12 वर्षको द्वन्द्वमा फसिरहेको थियो। नेपालको विकट गाविस लाकुरी भन्ज्याङका मदनबहादुर र हरिबहादुर छिमेकी हुन्। गाविसको चुनावमा मदनबहादुर र हरिबहादुर अलग अलग दलबाट उम्मेद्वार हुन्छन्। हरिबहादुर चुनावमा पराजित हुन्छ, मदनबहादुरले चुनाव जित्छ। कथा यहीँबाट सुरु हुन्छ।
गाविस अध्यक्षबाट त घोक्रे ट्याक लाउँछु लाउँछु। हेर मदन बहादुर, तँलाई म तेरो यो घरबाट पनि म यो घोक्रे ठ्याक लाएर निकालिदिन्छु। त्यसो गरे पनि कसो होला?
मदन बहादुर दाइ, तपाईँलाई हामी गाविसको अध्यक्षको पदबाट राजीनामा दिन भन्न आएको।
राजीनामा? ओहो, ए सुनायो कि कसरी पड्क्यो, त्यो बत्ती बाल्नु पऱ्यो। ओहो, कस्तै कत्रो आवाज आएको यो। आमै, यो त बम पड्केको जस्तो लाग्यो।
यस्तो अलक्षिणी मान्छे गाविस अध्यक्ष भए पनि कहीँ हुन्छ? बरु म गाविस अध्यक्ष भए त्यस्तो हुँदैन थियो, थाहा छ? नाचन झिल्के नाचन पैसा दिउँला पाचन। कस्तो छ? मिठो छ?
के मिठो छ मिठो छ? नुनमा मासु हाल्यो कि मासुमा नुन हाल्यो? पिरो त्यस्तै हालेको छ, छैन मिठो।
यहाँ विद्रोहीहरू आएका थिए।
तपाईँहरूलाई पक्राउनु लाउनुलाई अल्मलाइरहेको थिएँ, अनि त्यो उता घरको मदन बहादुर भन्नेले चाहिँ तपाईँहरू आउँदैछ है भनेर सुरागी लगाइदिएछन्। अनि झ्यालबाट भागे। ए अलैँची, अनि त्यति साबुन ल्यायो भने होइन, त्यति साबुन ल्याउनु कति बेर लाग्यो?
हजुर।
अब हिजो बेलुका यो मासुमा बेसकन ज्यानमा र खुर्सानी र यति नुन हालिदिएको क्या, माओवादीले खान नसके होइन। अब यसलाई चाहिँ साबुन लगाएर बेसकन पखालेपछि चाहिँ ज्यानमा र खुर्सानी सुर्सानी सबै बगेर जान्छ क्या।
तपाईँ त हाम्रो सुराखी पनि गर्नुहुन्छ अरे।
कसले भन्यो किन सुराकी गर्नु, कसको सुराकी गर्नु?
पुलिस चौकी गएर मदन बहादुर घरमा माओवादी आएर बसिरहेको छ भन्दैछ।
हुन्छ दाइ।
तिमी यो घर छोडेर जाऊ परिवार लिएर। तैँले संसारमा कोही घर देखिनस्? मेरै घर तँलाई किन्न पर्ने? अब हामी बुझिस् त्यो मदन बहादुर घरमा गएर बस्नुपर्छ, त्यसो घर खाली छ नि।
हामी पनि अब गाउँ फर्कन लाग्यो, तिमी पनि आइपुग्यौ, कि हामीले लिन आएको हो?
लिन आएको होइन, गाउँको स्थिति ठिक छैन, अहिले घर नफर्काउ भनेर सूचना दिन आएको।
बुझेँ बुझेँ, सबै कुरा मैले बुझिसकेको छु कि। जे होस् अब हामी गाउँ नजाने भयो कि यहीँ बस्ने भयो, नजाने हो नि त अब। आहा, संसारमा जहाँ जाऊ जता जाऊ संसारमा सबभन्दा प्यारो चिज भनेको आफ्नै घर हुँदो रहेछ।
हो त। आमा।
के गरे खोइ भाँडाकुँडा खाट पलङ भनेको यही हो?
सबै त यी त राम्रोसँग हेरेन।
को के छ खै?
यो तिम्रो खाट, यो मोमो पकाउने भाँडो, तिमीले त भाँडो मात्रै छोडाइछौ, अहिले त मैले त मोमो पनि राखिदिएको छु यहाँ।
यो हरिबहादुरलाई चाहिँ हाम्रो घरबाट घोक्राइदिनुहोस्।
अनि हरिबहादुरलाई चाहिँ मेरोमा लगेर राख्छु उसलाई।
म तिम्रो घरमा बस्दिनँ, म अब आफ्नै घरमा बस्छु गएर, आफ्नै घरमा।
ल राम्रोसँग जानुहोस्, शुभ यात्रा।
ए बुढा, हेर त कति सुन।
लगेर तल बाँसा झाङ्छ नि, हो त्यहाँ खाल्टो अलिक गहिरो खनेर त्यहाँ लगेर थपक्क राखेर पुरिदिनुपर्छ है।
अस्थिपञ्जरको प्रकृति हेर्दाखेरि पुरुषको जस्तो छ। यो हरिबहादुरजीको छोराकै कङ्काल हुनुपर्छ।
तपाईँको परिवारको लागि राहत स्वरूप 3 लाखको चेक नेपाल सरकारबाट क्षतिपूर्ति।
आइमाई मान्छेको लागि त्यत्रो ठुलो रकम कहाँ हुन्छ? त्यो 3 लाख रुपियाँ म लिन्छु।
लाउरे भाइ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
के गरेको?
तपाईँहरूलाई पनि।
नतानु न।
ए बुढोले आइ लगेर मलाई किन त्यस्तै लाल मुन्नो रसभरि टन्न खुवायो भनेको चाहिँ बुहारीले ताकेको रहेछ। ए बुढो भएर
तिम्रो बुहारी मसँग बिहे गरिदियो भने त्यो धन सम्पत्ति सबै तिम्रो बुहारीको हुन्छ। मसँग बिहे गरिदियो भने तिमीलाई म 2 लाख रुपियाँ दिन्छु।
कसलाई लिन आउनुभयो तपाईँले?
हरिबहादुरको बुहारीलाई लिन आएको नि।
अरे यो डोको किन यहाँ बाटोमा राख्या? मैले त रहेछु शत्रु खोज्न पर जानु पर्दैन भनेर सुनेको थिएँ, आफ्नै बुहारीको भुँडीबाट बाहिर निस्किएर रहेछ। ए ढोगेको भाग्यमानी। ए मैले चाहिँ ढोगेको भनेन कि। ए मलाई मुसा मार्ने भएको थियो, आएर खुवाउनुलाई बुढाले खायो खुवायो।
भातमा अब के चुप लाएर हेर्नु भयो भने स्वास्थ्य चौकीमा लगेर जचाउनु लगिहाल्नुहोस् क्या।
कुरा गर्न त
मलाई त डाक्टरले नै यसरी दौडेर घर गयो भनेदेखि स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ भनेर भनेको। डाक्टरले भनेको मान्नु पर्दैन।
के हो के हो? ए के हो के हो?
त्यो हरिबहादुर स्वास्थ्य चौकीबाट भाग्यो।
केटी पनि ठिक्क भइसक्यो है। है
ए म पत्याइरहन्छु अब, पत्याउँछु अब।
नपत्याएको, नपत्याएको।
भिनाजु, खाजा।
हामीले भनेको केटी यही हो। यो केटीसँग बिहा गर्ने?
होइन के अब के गर्ने? अर्को चस्मा पनि छैन। कति मोटो औँला यो, बुढी औँला पऱ्यो क्या बाबा?
अब 20 वर्षको बुढी बिहा गरेको छौ अनि कहाँ तरुनी औँला पर्छ त? ए बुढी, त्यो बुढोले त फेरि पुलिस लिएर आएछ। अब के गर्ने मैले?
तिमी यहाँ नबस, त्यसो भए भाग जाऊ काठमाडौँमा गएर लुकेर बस बरु।
एउटा मलाई नोकरी खोजिदिनु न, त्यसो गरेर कसो होला?
ए मम्मी,
को?
मम्मी,
को?
म बोलाइदिउँ?
मम्मी,
मम्मी, ए मम्मी।
ए भो।
अनि हाम्रो घरमा बसेर काम गर्छौ त?
बसेर त काम गर्दिनँ म काम गर्दाखेरि त एकदम उठी उठी गर्छु, बस्यो भने अल्छी लाग्छ।
संविधान सभाको गोष्ठीको लागि एउटा प्रतिनिधि पठाइदिनु भनेर भनेको छ। अब म गएर के गर्ने? त्यहाँ गएपछि के बोल्नु पर्यो, भाषण दिएको सुन्नु पर्यो। अब भाषण दिइरहेको ठाउँमा हजुर के सुनिनँ मैले, एकपल्ट भन्नुहोस् त हाँ भनेर नि।
यो साँचो ल्याऊ हगि, अनि कोठाहरू चाहिँ नि राम्रोसँग सबै सफा सुग्घर गरेर चट्ट पारेर राख है त।
कोठा पनि सफा गर्छु अनि दराज पनि सफा गर्छु। यही मौकाको प्रतीक्षा गरिरहेको थिएँ।
तपाईँहरू एकछिन बस्नुहुन्छ होला, म बाहिर बस्छु।
हेर मदन बहादुर, अब चाहिँ हेर तिम्रो यो मासु होइन ल, म त्यस्तो नचाहिने काम गर्दिनँ।
तिमीले नचाहिने काम गर्दिन भन्ने कुरामा मैले विश्वास गर्नु। हेर, धोका दिनेलाई के भन्नु र खोइ, तिमी हाँसो मै सोला रोए भन्ने गीत जस्तै हो यो।
हरिबहादुर खै?
हरिबहादुर त्यहाँभित्र खाटमा पल्टिरहेको थियो नि त,
टोइलेट जान्छु भनेर गएको भाग्यो कि के हो?
ल भाग्यो कि क्या हो?
खाने पनि त्यसले त।
यसरी स्वास्थ्य चौकीबाट भागेर आफै पुलिसमा आत्मसमर्पण गर्न पुगेका हरिबहादुर अहिले जिल्ला कारागार अखण्डपुरमा आफ्नो कुकर्मको सजाय भोगिरहेका छन्। के अब हरिबहादुर सुध्रिएकै हुन् त?
भाइहरू हो, हाम्रो शरीर पञ्चतत्व अर्थात् पञ्चमहाभूतबाट बनेको छ। पञ्चमहाभूतबाट बनेको शरीर भएको हुनाले हाम्रो शरीरलाई विभिन्न विकृतिहरू काम, क्रोध, लोभ, मोहहरूले हमेसी घेरिराखेका हुन्छन्। यीबाट मुक्ति पाउनका लागि हामीले प्राणायाम र योगको सहायता लिएर नियमित साधना गर्न सक्यौँ भने हाम्रो सकारात्मक सोचहरू अभिवृद्धि भई यी नकारात्मक सोचहरूलाई हामीले वशमा राख्न सक्दछौँ। अब यो प्राणायाम अन्तर्गत अनुलोम विनुलोम प्राणायाम सुरु गरौँ। यो योग कम्तीमा पनि 5 मिनट गर्नुपर्छ। ल अब सुरु गरौँ। पहिला दायाँ हातको औँलाले दाहिने नाकको प्वाल थुन्दै बिस्तारो सास मास्तिर तान्ने। त्यसपछि साइली औँलाले अर्को नाकको प्वाल बन्द गरेर फेरि बायाँपट्टिबाट सास छोड्दै जाने।
कसले दुर्गन्ध छोडेर मर्यो? ए को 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 कसले दुर्गन्ध छोडेको यहाँ? ए गुरुजी, यहाँ दुर्गन्ध छोडेर पत्ता लगाउनु पर्यो, त्यसो गरे कसो होला? ए तैँले हो, तैँले हो, तैँले हो।
मैले त होइन है, मैले होइन।
हो, यही डाकाले होला। ए तैँले सिनो खाएको होस् यसरी दुर्गन्ध निकाल्ने तँलाई लाज सरम केही लाग्दैन? गालामा हिर्काउँछु, मारिदिन्छु अनि तँलाई म।
त्यसै अर्काले दोष लाउँछस्, यसै ज्यान मार उसै ज्यान मार मारिदिउँ क्या?
ए होइन होइन भन्दा मैले होइन है हरिबहादुरजी भने भइहाल्छ नि, मार्छु भने यसो गर्नुपर्छ। कस्तो हेर त कत्रो आँट, यसरी यसो गरेर सबै सास तानेर फोक्सो लगेको बेलामा त्यस्तो दुर्गन्ध निकालिदिनुहुन्छ। ए पत्रकार मारा, पत्रकारलाई चाहिँ तैँले गोली हानिस् हानिस्, हामीलाई चाहिँ त्योभन्दा कडा हावाको गोली हान्छस्। तँलाई लाज शरम केही छैन मरा, तँलाई लाज शरम केही छैन, तँलाई लाज शरम केही छैन, तँलाई लाज शरम केही छैन तँलाई।
हरिबहादुरलाई मारो दलाल भाइ, बचाउनु पर्यो। ल ल ल ल ल बचाउ बचाउ।
आउनुहोस् आउनुहोस् पुलिस दाइ। के हो? हाम्रो हरिबहादुरले यसले बेसमारी कुट्यो।
हरिबाबुलाई बेस गर्न कुट्यो, बेस गर्न कुट्यो यसले।
ए हेर्नुहोस्, यो जेल त हामी जस्ता सज्जन मान्छे बस्ने ठाउँ होइन रहेछ। यहाँ त सबै फटै फटा, यिनीहरूको सङ्गतमा पऱ्यो भनेदेखि त म पनि खतम बिग्रिन्छु। त्यसैले मलाई त घर पठाइदिनु न, त्यसो गरे कसो होला?
ए हो, तेरो जेलमा बस्ने झगडा गर्ने ठाउँ हो यो।
त्यो झन् ठाउँ हो यो।
बस आफ्नो ठाउँ बस,
बस आफ्नो ठाउँ बस,
बस भनेर सुन्नुहोस्,
बस सुन्नुहोस्,
आफ्नो ठाउँ बस गर।
घर बस्छ।
ए के बसे?
त पनि बस, त पनि बस।
त
ए झगडा गर्ने ठाउँ हो यो,
झगडा गर्ने ठाउँ हो यो।
अब आइन्दा यहाँ झगडा गर्ने होइन, कसैले झगडा गर्ने राम्रो हुँदैन।
कसैले नगर्नु है।
चुप लागेर बस तिमीहरू यहाँ।
ल चुप लाएर बस्नु। ए हेर, म त यो जेलमा बस्दै बस्दिनँ, म त घर जान्छु। तिमीहरू त यहाँ सबै सङ्गत गर्न लागेको मान्छे कोही कोही परेनौ।
तँ नि त सधैँ काम गरे भए जेल पर्थिस्।
ए हरिबहादुर, तँ चाहिँ के त यहाँ खेलकुद जितेर आहोस् कि धेरै पढेर तकमा पार आएको?
ए तिमीहरू जस्तो अपराध गरेर आएको होइन, म त परिबन्धमा परेको।
परिस नि परिबन्धमा त्यो एउटा घरमा काम गर्न बसेको बेला घरमा कोही नभए मौका छोपेर घर फोडेर त्यो चाहिँ त्यो दराज फोडेर सुन चोरेर भाग्दाखेरि गाडीमा ठोकेर जेल परेनस् त।
हेर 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 यसको हेर,
अब पुलिसले हो नभनेसम्म कुटेको कुटे कुटेको कुटे गर्यो, मानव अधिकार भन्ने हुँदो रहेछ। अनि हो भनेपछि छोडिदियो। बालक बबुरो द्विजसुको नाम हुम परेको छु पिँजडामा, परिबन्धमा परेको।
यी पर्छस् परिबन्धमा। तँ त काठमाडौँमा नेता घरमा काम गर्न बसेको हो कि होइनस्?
हो हो हो।
अनि तँ कोही नभएका बेला तँ घरको तालचा फोडेर सुन चोरेको हो कि होइनस्?
साँझ भेटाइन अनि तालचा पऱ्यो होला। हो
अनि तँ भाग्दाखेरि गाडीमा ठोकिएको हो कि होइनस्?
ए हो है हो।
अनि सुन चोरेर भागेपछि तँ चोर भइनस्?
कुन सुन, कुन सुन? ए सुन होइन, पहिला पहिला यत्रो यत्रो लसुन चोरेर भागेको म, लसुन।
तँ सुन चोरेर परियोजनामा परेहोस् भने म पनि परियोजनामा परे हुँ।
परिबन्धमा परिहालिस् नि। ए एकचोटि अनुहार यता लिएता। इस परिबन्धमा पर्छस् पुजारी रे। आफूले जुन मन्दिरमा पूजा गर्नु बस्यो त्यही मन्दिरको देउता लिएर बेचिदियो, परिबन्धमा पर्छस्। अनि यो इन्जिनियरले पढे लेखेको मान्छेले विद्वानले सडक पिच गर्दाखेरि यति बाक्लो बाक्लो अलकत्रा हाल्नु पर्नेमा जलप मात्रै लगाएको अलकत्रा हालेर पिच गरेको बाटोमा कमिसन खाएर ठेकेदारसँग परिबन्धमा पऱ्यो। कति न बिहान बिहान उठेर सबैलाई ओहो मान्छेको शरीर भनेको पञ्चतत्त्वले बनेको के के गर्ने, अनि आफू चाहिँ बसलाई बिहा गरेर मान्छे खिचेर मार्ने। ओहो परिबन्ध यसरी पनि परिबन्ध हुन्छ। मरो हेर्नु त्यो लागु पदार्थ बेचेर दुनियाँको छोरछोरी बिगारेर जेल पर्ने अनि परिबन्ध। के पत्रकार मारा, पत्रकारले गोली हानेर मार्ने त। अनि त चाहिँ आफ्नै देशको दिदीबहिनी चेलीबेटी लगाएर बेचेर दलाली गरेर तेरीमा।
हरिबहादुर, तेरो नाकबाट रगत आछ।
अब नाकबाट रगत अरे। अब मेरो यहाँ दिमागको नसा ससा चुडियो कि क्या हो?
खै के हो के हो हत्तेरिका। ओ ओ ओ ओ ए ल ल आऊ आऊ, यो टाउको फुटा जस्तो छ।
के भयो?
लैजाऊ लैजाऊ, सब लैजाऊ, बोको बोको बोको, लैजाऊ लैजाऊ, लैजाऊ, छिटो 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 अस्पताल छिटो।
चम्पा तम्रो याद बोकी सहरतिर आया, चम्पा तम्रो याद बोकी सहरतिर आया, तम्रो लेखा छुरा धागो जाली रुमाले। उरे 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 उरे।
के
बाहिर नेताजी तपाईँलाई कुरिरहनु भएको छ,
नेताजी भेट्दिनँ भन्दै जा
अघि नै कुरेर बसिरहनु भएको छ तपाईँलाई।
जा जा, भेट्दैन भन्दै जा।
अबे ढोका खोल्नु न भने चुरोट किन्नु पऱ्यो के?
के गरेर चुरोट खानु ल चल्दैन चुरोट खान पनि।
तपाईँ किनेर ल्याइदिनु त के?
ठुलाले भन्नुहोस् त्यो
तेरि बोलाएको त हो नि, नातिया मात्रै छ, आउनै मान्दैन, बोकेर ल्याउनु कुरा आएन।
लास्ट चान्स, मैले बनाएको भन्नु न एकपल्ट।
ओ नेताजी, किन कचकच गरिरह्यो भने?
ठुलो आइहाल्यो नि।
म भेट्दिनँ भनिसकेपछि किन कुरिराख्नु भयो भने? मलाई बिहानदेखि कुनै नेताहरूको मुख हेर्नु छैन, त्यही नेताहरूको मुख हेर्नु पर्ला भनेरै मैले अखबार हेर्नु छोडिसकेँ, रेडियो सुन्नु छोडिसकेँ, टिभी हेर्नु छोडिसकेँ, फेरि किन कचकच गरिरह्यो भने?
हेर्नुहोस्, त्यसो भनेर हुँदैन। प्रत्येक देशमा नेताहरू हुन्छन्। कुनै देशमा राजनैतिक दलका नेता भएका छन्, कुनै देशमा सैनिक नेता भएका छन्, कुनै देशमा दरबारका मान्छे नेता भएका छन्। त्यसैले हरेक देश चलाउनको लागि नेताहरू चाहिन्छन् क्या। त्यो भएर प्रत्येक देशमा नेताहरू हुन्छन्।
देख्नुभयो त ठुल्लाई, हामी नेता नभए देश चल्दो रहेछ त।
तर नेपालका नेताहरू कस्ता छन् भन्ने तपाईँलाई के थाहा? सबै कमिसनखोर, भ्रष्टाचारी, अपराधी। यही हातले कैयौँ नेताहरूलाई पैसा खुवाएको छु, कैयौँलाई रक्सी खुवाएको छु, कैयौँलाई कहाँ लगेको छु, तपाईँलाई के थाहा?
हेर्नुहोस्, त्यसो भन्नु हुँदैन। सबै नेताहरू त्यस्ता किसिमका छैनन्। हेर्नुहोस्, नेताहरूको ढङ्ग नपुगे पनि हुनसक्छ, बोल्न नजाने पनि हुनसक्छ। फेरि हाम्रो देशका नेताहरूले निश्चिन्तपूर्वक कसैको हस्तक्षेप बगैर काम पनि त गर्न पाएका छैनन् नि। फेरि आजसम्म हाम्रो देशमा भोटभन्दा बन्दुक बलियो भएको छ। जुन दिन हामीले बन्दुकभन्दा भोट बलियो भएको दिन ल्याउन सक्छौँ, त्यसपछि त सबै ठिक भइहाल्छ नि।
ल गुरुजी, अब तपाईँ भित्र जानुहोस्, म उहाँसँग कुरा गर्छु, जानुहोस्। ए भाइ, एकचोटि खोल त, हामी त्यहाँ चिया पसलमा बसेर कुरा गर्छौँ। त खोल भने।
ल
किन आउनुभयो त ल भन्नुहोस्।
किन आउनुभयो अरे? तपाईँ यहाँ जेल पऱ्यो भनेर हाम्रो ठुल्ठुला नेताहरू धेरै चिन्तित हुनुहुन्छ।
चिन्तित होलान्, पैसा चाह्यो मलाई नै गुहार्न आउँछन्, कसैलाई ठेकापत्ता लाउनु पर्यो भने मलाई नै गुहार्न आउँछन्, कसैलाई ठिक गर्नु पर्यो भने मलाई नै गुहार्न आउँछन्। ए बाबा, चुनाव आयो भने ल ठुलै तपाईँकै भरमा है, मेरो त अरू कोही छैन भनेर खुट्टा समात्न आउँछन्। ए बाबा, यहाँ म यस्तो दुर्गम ठाउँमा पर्दा कोही नेताहरू मलाई भेट्न आए? हाँ, के फेसिलिटी छ ल भन्नुहोस्? न टेलिफोन छ, न मोबाइल छ, के छ यहाँ? अब लामो कुरा होइन, कहिले छोड्दैछ मलाई?
त्यो किडन्याप काण्डमा परेको थियो नि केटा, त्यसले तपाईँको नाम लिइदिएछ के, नाम लिइदिएछ। अनि पुलिसको मोबाइल प्रयोग गरेर आपराधिक क्रियाकलाप गर्छ रे भन्ने कुरा उठेछ त्यहाँ। अनि अहिले त्यो नयाँ आएको एसपी छ नि, एसपीले यसको दुर्गामा चाहिँ सरुवा गर्नुपर्छ, जेल चलान गर्नुपर्छ भनेर अडान लिइदिएको हुनाले तपाईँ चाहिँ यहाँ आउनु पर्यो।
त्यो एसपीको बारेमा मैले पनि सुनेको थिएँ। त्यो केस के हो?
केस अहिले पुनः आवेदन अदालतमा चलिरहेछ।
हाम्रो कुरा खाने खालको न्यायाधीशको बेन्चमा पार्नुपर्छ।
त्यो हामी मिलाइहाल्छौँ नि, अहिले समय परिस्थिति अहिले त्यस्तै परेर अप्ठ्यारो परेको हो, हामी छुट्याइहाल्छौँ नि त।
ठिक छ,
अब के जाउँ त?
हस्।
अब।
तर नेताजीहरूलाई सबैलाई भनिदिनुहोस् मेरो कुरा, राम्ररी भनिदिनुहोस्। ल। ए के अरे टाउको फुटाइस?
ल ठुल्दाइलाई थाहा छैन, भित्र त्यत्रो झगडा परेर हरिबहादुरले कुर्सीले हानेर टाउको फुटाएको त।
ए हरिबहादुरले टाउको फुटायो? ल हिँड भित्र, ल हिँड।
भन्नुहोस् के सेवा गरौँ? को कतिलाई भेट्न आउनुभएको? कस्तो राम्रै हुनुहुँदो रहेछ।
अजित असाब हुनुहुन्छ?
अजय साहबलाई? अनि अजित अजय साहब तपाईँ को?
म उहाँको श्रीमती।
ए भाउजू नमस्ते। अजित अजय साहब, अजय साहब।
ए केटा के भयो, किन कराइरहेको छस्?
उहाँ भाउजू आउनु भएको छ।
भाउजू? ए तिमी के लायो?
हेर्नुहोस् न, बच्चा एक्कासी बिरामी भयो, हस्पिटल लगेर गएको, 500 रुपियाँको औषधि लेखिदिएछ, मसँग पैसै छैन, के गर्ने?
के गरी बिरामी भएछ? आजै मसँग पैसा छैन।
ए लैली लाला लैलाली लाला लैलाली लाला ए लैली लाला लाला ला लैली लाला ला ए लैली लाला लाला ला लैली लाला लैली लाला ला ए लैलाली लाला ए लैलाली लाला ए लैली लाला लैलाला कैली लाला ला
ए नाच
लैली लाला लाला ला ए लैली लाला लैली लाला ला ए लैलाली लाला ए लैलाली लाला ए लैली लाला लैलाला
नाच भने के ठुस्सो परेर नाचिरा? हा हा हाँसेर नाच न।
लाला लैली लाला लैलाला लैली लाला ला ए लैली लाला लैलाला लैली लाला लैली लाला ला
ए अङ्गालो मारेर नाच, अङ्गालो मारेर
अरे भर्खर झगडा परेको, म एक्लै जान्छु है, त्यसो गरेर कसो होला?
नाच भने।
होइन।
ए लैली लाला लैलाला लैली लाला ला ए लैली लाला लैलाला लैली लाला लैली लाला ला लैलाली लाला ए लैलाली लाला ए
दुवैजना यता नाच।
फुलदाई, फुलदाई,
लैली लाला लैलाला लैली लाला ला ए लैला।
ए चुप। किन
बच्चा बिरामी भएछ दाइ, हस्पिटल लानुपर्ने, 500 रुपियाँ भए दिन्न, पछि दिन्छु दाइ सापट।
कति पैसा दिने तिमीहरूलाई? जति दिए नि पुग्दैन बैगुनीहरू। हिजो यसो घुमाउनु लग भन्दाखेरि लग्यौ तिमीले?
हिजो त सिडिओ साहब डेसी साहब समारोहमा घुम्न आउने कार्यक्रम रहेछ नि त, त्यसो हुनाले पो नलगाए। अस्ति अस्ति त मैले लगिरहेकै छ नि तपाईँलाई, होइन र?
ल ठिक छ, ल।
ए यी बुढाहरू साह्रै बिरामी हुन्छन् क्या जहिले पनि, त्यही भएर मलाई बिहे नै गर्नु मन लागेन। तर चिन्ता नगर्नुहोस्, औषधि खुवाउनुहोस्, निको हुन्छ क्या।
ल अहिले यो 500 रुपियाँ छ, ल बच्चाहरूलाई औषधि खुवाउनु, म भरे ड्युटी सकेर घर आउँछु, तिमी अहिले जाऊ।
ल चाँडै आउनुहोस् है।
हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।